अहिलेको अवस्थामा मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, मैले एप्रोक्सिमेटली 5000 घन्टाको वाच टाइम कहिलेकाहीँ एकै दिनमा पनि पुरा गर्छु। एउटा युट्युब च्यानल खोलिसकेपछि हामीले युट्युबबाट इन्कम त गर्न सकिन्छ, तर हामीले आफ्नो युट्युब च्यानलमा रेगुलर तरिकाबाट भिडियो अपलोड गरेको हुनुपर्छ। यदि तपाईँले रेगुलर भिडियो अपलोड गर्नुहुन्छ भने युट्युबको एउटा रुल छ जसमा तपाईँले 4000 घन्टाको वाच टाइम युट्युबमा पुरा गरेको हुनुपर्छ। यदि तपाईँले यो वाच टाइम पुरा गर्न सक्नु भएन लास्ट 365 डेमा भने तपाईँले आफ्नो च्यानललाई मोनेटाइज गराउन सक्नुहुन्न। यदि तपाईँको च्यानल मोनेटाइज भएन भने त्यस्तो अवस्थामा तपाईँले युट्युबबाट इन्कम गर्न सक्नुहुन्न। तर यदि तपाईँले केही टिप्सहरूलाई फलो गर्नुभयो भने सजिलैसँग तपाईँले आफ्नो च्यानलमा यस्ता कन्टेन्टहरू राख्न सक्नुहुन्छ जसबाट सजिलैसँग तपाईँले आफ्नो च्यानलको वाच टाइम पुरा गर्न सक्नुहुन्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर तपाईँले आफ्नो च्यानलमा कसरी वाच टाइमलाई पुरा गर्न सक्नुहुन्छ छिटो छरितो सम्पूर्ण जानकारी दिन गइरहेको छु। यदि तपाईँले यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। अब यसको लागि सबभन्दा पहिले तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँले आफ्नो च्यानलमा वाच टाइम पुरा गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले प्रत्येक महिना एप्रोक्सिमेटली 15 देखि 20 वटा भिडियो अपलोड गरेको हुनुपर्छ। यो मैले तपाईँलाई किन भनेको भने नर्मली यदि तपाईँले भिडियो नै अपलोड गर्नुहुन्न भने त्यस्तो अवस्थामा कसैले पनि त्यो भिडियो वाच गर्ने सम्भावना एकदमै कम हुन्छ। तपाईँले यसभन्दा धेरै भिडियो अपलोड गर्न सक्नुहुन्छ भने त्यो तपाईँको लागि एकदमै बेस्ट हुन्छ। तर तपाईँले मिनिमम पनि 15 देखि 20 वटा भिडियो अपलोड गर्न एकदम जरुरी छ। अब कुरो आउँछ, यदि तपाईँले 15 देखि 20 वटा भिडियो त अपलोड गरिराख्नु भएको छ तर तपाईँको भिडियोमा भ्यू आउँदैन र साथसाथै तपाईँको वाच टाइम बढिराखेको छैन भने त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो च्यानलमा कतिपय कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ। दोस्रो तरिका के हो भने तपाईँले आफ्नो च्यानलमा राखेका जति पनि पुराना भिडियो राख्नुभयो, 15-20 वटा वा 50 वटा 60 वटा जति भिडियो छन् हो त्यो भिडियोबाट पनि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि कस्तो कन्टेन्टबाट हामीले सजिलै आफ्नो च्यानलको वाच टाइम पुरा गर्न सकिन्छ। जस्तै मैले तपाईँलाई कम्प्युटर स्क्रिन सेयर गरेर बताउन चाहन्छु। अब नर्मल्ली म च्यानलमा आइसकेको छु र मेरो च्यानल ओल्ड च्यानल हो र नर्मल्ली मैले रेगुलर काम गरेको हुनाले यसमा चाहिँ जति भिडियो मैले अपलोड गर्छु त्यसबाट वाच टाइम राम्रै आउँछ। र मेरो हेर्न सक्नुहुन्छ लास्ट टाइममा प्रत्येक दिन मेरो वाच टाइम 2000, 2500, कहिलेकाहीँ 5000 घन्टाको वाच टाइम प्रत्येक दिन पुरा भइरहेको हुन्छ। त्यसैले गर्दा मलाई यसको कुनै पनि टेन्सन छैन, अलरेडी च्यानल मोनेटाइज पनि छ। तर म तपाईँलाई टिप्स दिन चाहन्छु, त्यसको लागि तपाईँ जस्ट आफ्नो च्यानलमा कन्टेन्ट सेक्सनमा जानुहोला। यहाँ आइसकेपछि हामीले लास्ट टाइम अपलोड गरेका सम्पूर्ण भिडियोहरू यहाँ देखाइरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। र लास्ट टाइम देखाएका भिडियो मध्येबाट तपाईँले कसरी यहाँबाट पत्ता लगाउने हो कि कस्तो कन्टेन्ट तपाईँले बनाउनुपर्छ, जस्ट तपाईँ भ्युज भन्ने सेक्सनमा जानुहोला, यसमा टच गर्नुहोला। यसमा टच गर्दा बित्तिकै तपाईँको च्यानलमा सबैभन्दा धेरै भ्यू कुनमा आएको छ त्यो देखाइरहेको हुन्छ। अब तपाईँले यसबाट नै पत्ता लगाउने हो कि कस्तो कन्टेन्टमा मेरो धेरै व्यक्तिहरूले लामो समयसम्म भिडियो हेरेका छन्। त्यसको लागि जस्तै मैले वाइफाईको पासवर्ड कसरी हेर्ने भनेर यो भिडियो बनाएको थिएँ केही समय पहिले। यसको म एनालाइटिकमा गएँ भने तपाईँ पनि यस्तै एनालाइटिकमा जानुहोला र यतापट्टि इङ्गेजमेन्ट भन्ने सेक्सनमा जानुहोला। इङ्गेजमेन्टमा जानुभयो भने तपाईँले हेर्न सक्नुहुन्छ यसमा एभरेज भ्यू ड्युरेसन 1 मिनट 40 सेकेन्डको रहेको छ र भिडियो यो लगभग 5 मिनटको रहेको छ। भनेपछि 1 मिनट 40 सेकेन्डसम्म यो भिडियो धेरैजसो व्यक्तिहरूले हेर्छन्। त्यस्तै अब तपाईँ ब्याक गएर फेरिबाट अर्को भिडियो हेर्न सक्नुहुन्छ, how to create a professional YouTube channel भनेर बनाएको थिएँ। यसको एनालिटिकमा गएर तपाईँले पनि त्यस्तै तपाईँको च्यानलमा जुन बढी भ्यू आएको छ त्यो भिडियोमा जानुपर्ने हुन्छ र त्यसमा गएर इङ्गेजमेन्टमा जानुहोला। इङ्गेजमेन्टमा गइसकेपछि साइडमा हेर्न सक्नुहुन्छ एभरेज भ्यू ड्युरेसन 3.47 देखाइरहेको छ। अब तपाईँले यसबाट के बुझ्नुहोस् भने लास्ट भिडियो मेरो 5 मिनटको थियो जसमा 1 मिनट 40 सेकेन्डको थियो भने यो भिडियो मेरो लगभग 19-20 मिनटको हाराहारीको छ र जसमा भ्यू पनि मेरो धेरै छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ यसको वाच टाइम अलि धेरै छ। रिजन के हो भने यस्तो कन्टेन्ट जसमा तपाईँले अलि समय खर्च गरेर बनाउनु भएको छ हो त्यो कन्टेन्ट लामो समयसम्म व्यक्तिले हेर्ने सम्भावना बढी हुन्छ, तर त्यो कन्टेन्ट पनि क्वालिटी कन्टेन्ट हुनुपर्छ। त्यसैले गर्दा यो तरिकाबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै म तपाईँलाई अर्को भिडियो पनि देखाउन चाहन्छु। जस्तै यो सेयर मार्केटको भिडियो छ, 11 मिनटको भिडियो हो। यसमा पनि एनालाइटिकमा गएर मैले देखाउन चाहन्छु। यहाँनिर इङ्गेजमेन्टमा गएँ भने म जस्ट तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ 3.23 भनेपछि लङ भिडियो जसमा मैले अलि लामो भिडियो बनाएको छु त्यसमा वाच टाइम अलि धेरै आएको छ। अब तपाईँले के बुझ्नुपर्छ भने यहाँनिर बनाइएका सबभन्दा हाइएस्ट भ्यू आएका भिडियो मध्येबाट तपाईँले कुनमा अलि इफेक्टिभ तरिकाले भिडियो क्वालिटी दिएर कन्टेन्ट बनाउन सक्नुहुन्छ हो त्यो छानेर तपाईँले भिडियो बनाउनु पर्ने हुन्छ। यदि तपाईँलाई कुनै यस्तो टपिक भेटियो जसमा तपाईँले एकदमै सानो भिडियो छ, एकदमै सानो सर्ट भिडियो छ, एकदमै लगभग 3 देखि 4 मिनटको भिडियो छ, तर त्यसमा पनि वाच टाइम आउने सम्भावना छ भने त्यसलाई छोड्नु हुँदैन। तर मोस्टली के गर्नुपर्छ भने जुन भिडियोमा एकदम धेरै भ्यू आएको छ त्यो रिलेटेड टपिकमा तपाईँले भिडियो बनाउन फोकस गर्नुपर्छ। यहाँनिर मैले दुई तिनवटा भिडियो देखाएँ तपाईँलाई, मल्टिपल भिडियो छन् यहाँनिर, 9, 10, 15वटा भिडियो छन् जसमा राम्रो भ्यू आएको छ। हो, यी मध्येबाट मैले एउटा नयाँ भिडियो बनाउन सक्छु कुनै पनि एउटा टपिकलाई चुज गरेर, जसले वाच टाइम पुरा गर्नको लागि मलाई धेरै नै हेल्प गर्छ। यो थियो तरिका जसबाट तपाईँले आफ्नो च्यानलको वाच टाइम पुरा गर्न सक्नुहुन्छ। अब तेस्रो टिप्स पनि दिन चाहन्छु, जुन फाइनल टिप्स पनि रहेको छ। यदि तपाईँले आफ्नो च्यानलको भिडियोबाट वाच टाइम पुरा गर्न चाहनुहुन्छ भने तपाईँले सबैभन्दा महत्त्वपूर्ण कुरा के गर्नु होला भने जति पनि भिडियो तपाईँले आफ्नो च्यानलमा अपलोड गर्नुहुन्छ त्यो भिडियोलाई पब्लिस गरिसकेपछि प्रत्येक तपाईँको सोसियल मिडिया प्लेटफर्म जस्तै फेसबुक छ, तपाईँको इन्स्टाग्राम छ वा ट्विटर छ, कुनै पनि प्लेटफर्ममा त्यो भिडियोको लिङ्कलाई सेयर गर्नुहोला। यसले के हुन्छ भने तपाईँलाई सुरुमा वाच टाइम चाहिएको छ, तपाईँले कुनै पनि प्लेसबाट व्यक्ति आएर तपाईँको भिडियो हेर्छ भने तपाईँलाई त्यसबाट बेनिफिट नै हुन्छ। त्यसैले गर्दा तपाईँले यी प्लेटफर्महरूमा आफ्नो त्यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र साथसाथै तपाईँले आफ्नो त्यो भिडियोलाई सकेसम्म स्टार्टिङको चरणमा खासै फरक पर्दैन, आफ्नो घरमा यदि तपाईँले 5-6वटा मोबाइल छन् तपाईँको घरमा, मम्मीको, बाबाको, तपाईँको भाइको, जसको छ सबैको मोबाइलबाट सबै जुन डिभाइसहरू छन् त्यसबाट त्यो भिडियोलाई फुल वाच गरिदिनु होला, फुल्ली वाच गरिदिनु होला। त्यस्तो गर्नुभयो भने तपाईँको भिडियो अलिकति ऱ्याङ्क गर्ने सम्भावना पनि रहन्छ र साथसाथै लाइक पनि गर्नुहोला त्यसबाट। यस्तो तरिकाबाट पनि तपाईँले आफ्नो च्यानलमा स्टार्टिङमा त्यो वाच टाइम धेरै ल्याउन सक्नुभयो भने युट्युबले त्यस्ता भिडियोलाई रेकमेन्ड गर्छ र त्यस्ता भिडियोबाट वाच टाइम बढ्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले गर्दा तपाईँले यो फाइनल स्टेपलाई पनि फलो गर्नुहोला, सोसियल मिडियामा सेयर गर्ने र साथसाथै कुनै पनि अवस्थामा तपाईँले त्यो भिडियो सेयर गरिसकेपछि आफ्ना जति पनि डिभाइस घरमा छन् सबैबाट वाच गर्नुहोला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले वाच टाइम कसरी छिटो पुरा गर्ने सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही बुझ्नुभएको छैन भने त्यसको बारेमा पनि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल बिसेन्टी इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.